यो ब्याकग्राउन्डमा तपाईले देखिरहनु भएको छ इटहरी उपमहानगरपालिकाको गेटमा आज बिहान 4:30 बजीतिर एउटा यस्तो सामग्री फेला पर्यो जुन सामग्रीले इटहरी उपमहानगरपालिका पुरै इटहरी नै त्रसित बन्न पुग्यो। यो एकदमै शङ्कास्पद वस्तु भेटियो र जुन वस्तुलाई चाहिँ नेपाली सेनाको टोलीले बम भनेर नामाकरण गरिएको छ र वास्तवमा पछिल्लो समय त्यो बम पनि निस्किएको छ र अहिलेसम्म नेपाली सेनाको टोलीले एउटा बम डिस्पोज गरिसकेको छ भने अर्को बम पनि इटहरीका विभिन्न ठाउँमा पनि यस्ता राखिएको छ भनेर यतिखेर नेपाली सेनाको टोली बुढीगङ्गाको बुढी खोलाको पुलतिर लागेको छ र त्यहाँ पनि सोही किसिमको एउटा वस्तु फेला परेको छ भनेर जानकारी आइसकेपछि नेपाली सेनाको टोली डिस्पोज गर्नको लागि बुढी खोलातिर लागेको छ र नगरपालिकाको गेटैनिर प्रहरी कार्यालय इटहरी इलाका प्रहरी कार्यालय नजिकै रहेको छ। 50-60 मिटरको दूरीमा रहेको क्षेत्रमा कसले राख्यो त बम? यो पक्कै पनि जानकारी तपाईहरुले पाउनुहुने नै छ। प्रहरीले चाहिँ इलाका प्रहरी कार्यालय इटहरीले चाहिँ जानकारी दिने नै छ। तर यस्तो संवेदनशील ठाउँमा यस्तो चाहिँ बजार एरियामा खुलेआम यसरी बम राख्नु कतिको सुरक्षित छ त इटहरी उपमहानगरपालिका? र यतिखेर म राख्न चाहन्छु हाम्रो अभियानजीले तयार पार्नुभएको यो भिडियो रिपोर्ट तपाईहरुको माझमा जस्ताको तस्तै म राख्न चाहन्छु। हामीसँगै रहिरहनुहोला।
अब चाहिँ घर जाने बेला।
हुन्छ हुन्छ। यहाँनिर हामीलाई सुरक्षाकर्मी सरहरूले अलिकति पछाडिबाटै गरिदिनुहोस् भनिसक्नु भएको छ। हामीले निरन्तर रेकर्ड गरिरहेका छौँ। अझै पनि अब बम चाहिँ पड्किन लागेको छ भनेर चाहिँ यहाँनिर जानकारी दिएको छ। एकदमै शङ्कास्पद, अझै अर्को एउटा कुकर पनि छ भन्ने चाहिँ यतिकोबाट त खिच्न पाइयो होला नि त अलिकति। त्यो अघिकै ठाउँमा रहेछ विकल्प सर।
अब चाहिँ घर जाने बेला।
त्यो अब चाहिँ घर जाने बेला।
अब चाहिँ घर जाने बेला।
छैन नि, म पनि भर्खर आइपुगेँ।
दाइ अहिले फोन गर्दा नगरपालिका अगाडि बम भेटेको छ, डिस्कस गरिरहेको छ। ल ल दाइ, भिडियो डिस्कस गर्न आउनु आउनु ल ल ओके दाइ।
चिसो पनि यस्तो डेन्जर छ। अघि त मेरो छुट्टै त्यो बम
मेरो एउटा ठिकै लाग्यो।
यस्तो प्रहरी कार्यालय त्यहीँ छ अचम्म होइन। हेलो, कहाँ हुनुहुन्छ त? म त यता बाहिर छु। यो नगरपालिका अगाडि बम राखेको थियो, एउटा डिस्पोज भइसक्यो इटहरीमा। यहाँ आर्मी प्रहरी छ सबै सुरक्षा घेरा लागेर पूर्व पश्चिम राजमार्ग पनि बन्द छ यहाँ इटहरीमा। अहिले चाहिँ 2 किलोमिटर त्यो हाइवेलाई छेकेर चाहिँ डिस्पोज गराउने तयारी भइरहेको छ। भर्खरै भर्खरै तपाईँहरू अलिक टाढै सम्भव हुन्छ हुँदैन त, मैले जानकारी गराएको। आयो भने आउनु न, त्यो मान्छेसँग त्यो पनि भनेर लिएर आउनु ल। मान्छेलाई ए मान्छेसँग छ। हजुर, के घरमा रहेछ कि कहाँ रहेछ?
त्यही तल झालेको थाहा छ क्या कुकर।
ए
हेलो विजय दाइ, को को बोल्नुभएको? ए यसरी इटहरी उपमहानगरपालिका इटहरी उपमहानगरपालिकाको गेट अगाडि चाहिँ शङ्कास्पद वस्तु फेला बमले हो कि अब भनेर नेपाली सेनाको टोलीबाट डिस्पोजलको तयारी डिस्पोजल गर्दै भन्नुभयो। अरू के के पर्छ भन्नु र कसले कसले राख्यो त्यसको अनुविज्ञ म फोन ए खबर किन किन छ भने विकल्प फोन गरेको थियो भने विकल्प रेग्मीले बम भेट्यो भनेर ब्रेकिङको लागि फोन गरेको थियो भने।
यो उसले छिरेको फेरि कहाँ हुनुहुँदैछ नेता चाहिँ राखिएको?
कता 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 कता
अझै एउटा
यो
त्यहाँ त गर्नुभएको छ।
हेलो ल ल मलाई यसमा फोन गर्नु, यसमा खिचिराख्नु ल ल ल मेरो अगाडि हाल्नु यहाँनिर यो यहाँनिर
आर्मी आयो होइन,
त्यहाँ
उयो पर आउने होइन आर्मी। हेलो हजुर, म खिचिरहेको छु, एकछिन राख्नु तर। हेलो हजुर, एकछिन ल, यहाँ बम राखेको रहेछ कि इटहरी उपमहानगरपालिका अगाडि बम जस्तो एउटा शङ्कास्पद वस्तु, त्यसलाई चाहिँ यहाँ डिस्पोज हुँदैछ। यहाँ म भिडियो रेकर्डिङ गरेको छु। फेरि यो तुवालो लागेर यस्तो दिमाग खराब गर्दैछ।
बिल्डिङलाई असर पार्न सक्छ नि त। होइन, त्यो छर्राहरू धेरै हालेको छ भने त आर्मी होइन त्यो।
यो त लागिहाल्छ।
होइन, यो अनि यसरी नागरिकलाई दुःख दिनु त गलत हो नि त। यो त जोसँग रिस छ उसँग गर्दा भइहाल्यो नि होइन। हेर्नु त, सर्वसाधारणलाई कति दुःख भइरहेछ।
टार्गेट चाहिँ त्यो गाडी भएको बाटो गरेको छैन सायद।
तिमी उता जान दिँदैन।
बाहिर नजाऊ, बाहिर नजाऊ।
ए केही पनि पुगेन, कहीँनिर बाहिर
त्यसो भए यहाँ पनि नभए भइहाल्यो नि, घर जानु।
एकछिन गएपछि
के हुन आँटेको?
बम
मतलब अझै उयो छ अरे।
उयो छ यहाँ भित्र अलिक पसल ठुलो बम यहाँ आइपुग्नु पर्छ।
अनि अघि अनि तपाईँ किन बस्नु?
म त यसरी यहाँ खेल्छु नि। पसल खोल्नलाई हाम्रो यहाँ पसल खोल्नलाई
हजुर सटर कहाँ हो? म माथि काम गरेको
कुनमा डेन्टल
होइन, पसल
कुनमा?
यहाँ माथि एसआई छ नि त।
ए यहाँ छ, यहाँ छ, फेरि उता थियो होइन?
होइन, तपाईँलाई मैले भन्नु अघि सटर खोलेन नि त, अब त दोकान खुला छ भनेर
कहाँ
मैले खोलेको भन्नु।
तर्से पनि त्यो कुकुर भएको होइन। अहिलेको पो ठुलो रहेछ त हौ।
अघिको त हो कि
अघिको त्यो ट्राई मात्रै हो, अझै छ कि क्या हो?